एक्सट्रिमली सरी पनि भन्न चाहन्छु। मेरो अस्तिको योभन्दा अगाडिको भिडियोमा चाहिँ मेरो साउन्ड के सराउन्डिङ साउन्ड आएको रहेछ, मैले याद पाइनँ, त्यही भएर मैले अपलोड गरिहालेँ। भरे त मेरो त्यो ऊ भएछ कि स्ट्राइक परेछ, अनि त्यही भएर त्यहाँ बोल्दाखेरि चाहिँ केटा मान्छेले बोलेको त्यो सुनाउँदो रहेछ। त्यस्तो भने मेरो पनि फर्स्ट अनुभव हो होइन, त्यसको लागि फेरि सरी। म त्यसको फेरि अर्को पार्ट लिएर आउँदैछु, त्यो चाहिँ सेन्सिटिभ स्किनको लागि चाहिँ कोजिक एसिडको म फेरि पनि लिएर आउँदैछु है।
हजुर नमस्कार सबैजनालाई, आज पनि नयाँ टिप्स लिएर आएछु। अब त्यो के हो भन्दाखेरि आज चाहिँ आँखाको लागि है, हाम्रो आँखामा भएको रिङ्कल्सको लागि। हाम्रो अचेलभरि के छ भने यङ हुँदाखेरि पनि रिङ्कल्स पर्न सुरु हुन्छ। त्यो कारण के हो भने हामी चाहिँ हाम्रो शरीर चाहिँ डिहाइड्रेट धेरै हुन्छ। हामी कफी, टीहरू, फिजी ड्रिङ्क्सहरू धेरै पिउँछौँ नि, अनि हामीलाई हेर्दा जम्मा यति खाएको जस्तो लाग्छ, त्यसले चाहिँ हाम्रो ड्राई गरिरहेको हुन्छ। अनि जहिले पनि कहाँ अट्याक गर्छ भन्दा जुन ठाउँ हजुरको धेरै सेन्सिटिभ हुन्छ त्यो ठाउँमा गएर त्यो चिजहरूले अट्याक गर्छ। त्यसमध्ये हाम्रो फेसमा चाहिँ सबैभन्दा पहिला आँखा सेन्सिटिभ हुन्छ र अन्डर आईको यो एरिया धेरै नै सेन्सिटिभ हुन्छ। हेर्नुहोस्, गालाहरू मुखहरूभन्दा पहिला चाहिँ यहाँ चाउरी पर्न सुरु हुने कारण पनि त्यही हो है। त्यो हुनाले दिनको 10 देखि 12 ग्लास पानी मोस्ट निड। अनि त्यसपछि अहिले चाहिँ मैले आज चाहिँ 100% अर्ग्यानिक होइन, 100% no side effect eye cream लिएर आएको छु। एकचोटि बनाउनुहोस्, 1 महिना 2 महिना तपाईँले लाउन मिल्छ। क्वान्टिटी यो डिपेन्ड अफ you है, तपाईँहरूलाई कति बनाउनु मन लाग्छ त्यति बनाउनु होला। अब मैले त्यहाँ भिडियो देखाउँछु, त्यो पुरा भिडियो हेर्नुहोस् होइन। अनि त्यसपछि के के गर्ने र डोजहरूको बारेमा नि म भन्छु, तर इन्ग्रिडियन्ट्स एक एक सुन्नुहोस् र त्यो डोजहरू पनि एक एक सुन्नुहोस् है। अब त्योभन्दा अगाडि चाहिँ मेरो युट्युब फ्यामिलीमा आउनुभएको नयाँ फ्यामिलीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिचेर सेयर लाइक कमेन्ट गरिदिनु होला भने पुरानोले त अवश्य गरिदिनुहुन्छ भने आश छ मलाई। लाइक सेयर कमेन्ट गरिदिनु होला है। अब यो मेथड हेर्नुहोस् है त। एउटा बाउल लिनुहोस्, बाउलमा चाहिँ हाम्रो टी स्पुनको 2 स्पुन चाहिँ त्यो भ्यासलिन जेल हाल्नुहोस्। अघि मैले त्यहाँ देखाइदिएको छु कुन लिने भन्ने फुस्स होइन, त्यही हाल्नु होला। अनिखेर त्यसमा चाहिँ आधा चम्चा एलोभेरा जेल लिनुहोस्। अनि त्यो एलोभेरा जेल चाहिँ सकेसम्म कलर भएको हरियो सरियो नलिनु, यस्तो व्हाइट लिनु होला। घरको छ भने अझै राम्रो, घरको छ भने त्यति नै हाल्नु होला। र अनिखेर भिटामिन ई क्याप्सुल है, फार्मेसीहरूमा पनि पाउँछ, त्यो ई क्याप्सुल चाहिँ ल्याएर आएर दुईवटा हाल्नु होला र यसलाई बेसरी फिट्नु होला। हेर्नुहोस् है, यसलाई मैले बेसरी फिटाएको छु। हामीले यो मेसिनले बनाएको हुँदैन, हातैले बनाएको भए चाहिँ फिट्नुपर्छ, किनभने एक अर्कामा मेल्ट हुनुपर्छ। अनि यसमा अर्को एउटा मैले इन्ग्रिडियन्ट्स हालेको छैन, त्यो हाल्यो भने धेरै सफ्ट हुन्छ र फेरि मिक्स हुनलाई गाह्रो हुन्छ भनेर यिनीहरूलाई चाहिँ फर्स्ट मैले यसरी गरेँ। अब यसमा चाहिँ ग्लिसरिन है, ग्लिसरिन लिँदा मैले अघि पनि भनेको छु, भेजिटेबल ग्लिसरिन लिनु होला सकेसम्म, 100% अर्ग्यानिक भेजिटेबल ग्लिसरिन लिनु। जम्मा टी स्पुनको हाफ स्पुन चाहिँ यो हालिदिनु होला ग्लिसरिन है। ग्लिसरिन पनि हालेपछि यसलाई यसरी नै बेसरी फिट्नु होला, बेसरी यसरी नै फिट्नु होला, किनभने यो फिटेपछि अझै सफ्ट हुन्छ यो हाम्रो ग्लिसरिन हालेपछि चाहिँ। अनिखेर यो एक अर्कामा एकदम मेल्ट हुन्छ। अहिले तिनवटा चाहिँ गाह्रो हुने, हामीले बेसरी फिटिसक्यो भने अब यो हालेपछि इजी छ। यसरी फिटेर कन्टेनरमा राख्नु होला। यसलाई चाहिँ एकदम कोल्ड ठाउँमा, धेरै चिसोमा राख्नु पर्दैन, हाम्रो रुम टेम्परेचरमा राख्यो हुन्छ। तर घामबाट चाहिँ यसलाई हजुरहरूले जोगाउनु होला। बेडरुममा राख्छ भने ड्रयरमा राख्नु होला, घाम नलाग्ने ठाउँमा राख्नु होला। घामबाट जोगाए मात्रै पुग्छ। रुम टेम्परेचर जहाँ राखे पनि हुन्छ। एकचोटि बनाएर जति लाउन पनि मिल्छ है। यो चाहिँ मलाई 1 महिनाको लागि बनाएको हो।
हजुर त्यसरी बनाउने होइन। त्यसरी बनाएपछि चाहिँ अनिखेर हजुरले त्यो मेन कुरा चाहिँ इन्ग्रिडियन्ट्स त हाल्यो होइन, कुनै इन्ग्रिडियन्ट्स पनि हजुरले स्किप गर्नु मिल्दैन। फर्स्ट अब यो देखाउनु मिल्दैन, त्यो पनि म फुत्त देखाउँछु ल। कुन चाहिँ भ्यासलिन भन्दा है, यो चाहिँ भ्यासलिन चाहिँ हजुरहरूले युज गर्नु होला। यो भ्यासलिन एकदम माइल्ड जेल फर्ममा हुन्छ अनि यसलाई चाहिँ एकदम राम्रो, केमिकल हुँदैन यसमा, यसलाई चाहिँ युज गर्नुभयो भने चाहिँ अनि त्यो इन्ग्रिडियन्ट्सहरू चाहिँ हाल्नु होला। त्यो मैले जति भनेको छु त्यति नै हाल्नु, कुनै पनि स्किप गर्नु मिल्दैन। त्यो सामग्रीहरू इन्ग्रिडियन्ट्सहरू अनलाइन होइन, फार्मेसीमा अब भिटामिन बी ई क्याप्सुल उसमा पनि पाउँछ फार्मेसी।
भिटामिन ई फार्मेसीमा पाइहाल्छ होइन। अब त्यो भ्यासलिन पनि जताततै पाउँछ, अब एलोभेरा पनि जताततै पाउँछ, ग्लिसरिन पनि जताततै। ग्लिसरिन किन्दा चाहिँ भेजिटेबल ग्लिसरिन किन्नु होला है, अरू केमिकल हुन्छ त्यहाँ चाहिँ 100% भेजिटेबल भनेर लेखेको किन्नुभयो भने त्यो चाहिँ हाम्रो प्लान्टहरूबाट बनाएको हुन्छ, प्योर हुन्छ है। किन्दा चाहिँ भेजिटेबल ग्लिसरिन किन्नु होला। अनि त्यसरी नै बनाउनुहोस् र त्यसलाई हजुरहरूले मर्निङ एन्ड नाइट लगाउनु होला। अनि लाउँदाखेरि चाहिँ यसरी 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 घुमाएर लाउनु होला, किनभने मान्छेहरूको यहाँ चाउरी हुन्छ होइन, अनि यहाँ पनि चाउरी हुन्छ, हजुरहरूलाई थाहा छ नि है। यहाँभन्दा मान्छेहरूको यहाँ चाउरी भए झुल्ले हुन्छ। जहिले पनि मान्छेले आई क्रिम भने यहाँ मात्रै लाउँछ, यहाँ यसरी यो सर्कल वाइज एन्टी सर्कल वाइज यसरी लाउनु होला। अनि यहाँ पनि यसरी नै तिन तिनचोटि गर्नु होला कि, अनि यहाँ पनि तिन तिन, अनि त्यसपछि चाहिँ यहाँ गएर यहाँ हाम्रो पोइन्ट हुन्छ कि, यहाँ पोइन्ट हुन्छ, यो पोइन्टमा गएर चाहिँ हजुरले यो चोरी औँलाले यस्तो थिच्नु के, यो थिच्नु भने चाहिँ हामीले लगाएको क्रिम अनि आई वरिपरिको ब्लड सर्कुलेसनहरू चाहिँ हुन सुरु हुन्छ। त्यसले गर्दा हाम्रो क्रिमहरूले हजुरहरूलाई वर्क गर्नलाई सुरु गर्छ है। यो सानो सानो टिप्सहरू एकदम महत्त्वपूर्ण हुन्छ कि, त्यही एउटा मान्छेले लाउँदा एकदम वर्क गर्यो भन्छ, त्यही अर्को मान्छेले लाउँदा वर्क गरेन भन्छ नि, त्यो अर्को मान्छे इनोसेन्ट हुन्छ कि, उसलाई चाहिँ त्यो गर्ने कुराहरू थाहा हुँदैन। त्यही हुनाले यो भिडियो स्किप गर्नु हुँदैन, तर इन्ग्रिडियन्ट्सहरूले वर्क गर्छ, गर्नु होला भने। अर्को चाहिँ यो यसको चाहिँ अर्को राम्रो पार्ट चाहिँ के छ भन्दाखेरि ओठ लिप बाम यही बनाउनु भयो भने हुन्छ। राति सुत्दाखेरि यसलाई चाहिँ हजुरले ओठमा लाएर सुत्नुभयो भने, म त सधैँ यही लाउँछु, बाहिरको लिन्न है, लाउनु भयो भने ओठ एकदमै सफ्ट अनि राम्रो भएर आउँछ के, एकदमै हाइड्रेट हुन्छ कि, डिहाइड्रेट त्यो सुक्खा ओठ देखिँदैन होइन। 10 देखि 12 ग्लास पानी मोस्ट खानु होला। अब यसलाई चाहिँ यसरी नै गर्नु होला। हस्, हजुरलाई यो पनि मन पर्यो भने लाइक सेयर कमेन्ट गरेर, नयाँ आउनु भएको छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला। म यस्तै भिडियोहरू लिएर आइरहने हुन्छु। हस्।